नमस्ते सबैजनालाई। सर्वप्रथम त सबैजनालाई धन्यवाद। जतिजनाले पनि सहयोग गर्नुभयो, सहयोगी मनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अहिले चाहिँ म यहाँ पोखरा आइसकेको छु GMC हस्पिटलमा। जुन बिरामी हुनुहुन्थ्यो उहाँ दिदीको हस्बेन्ड चाहिँ दाइ हुनुहुन्छ। अनि दाइसँग नि म भेट भइसकेको छु। अनि अहिले चाहिँ जति तपाईँहरूले जति सहयोग गर्नुभयो अनि म त्यो रकम लिएर चाहिँ दाइलाई बुझाउन आएको छु। अनि र तपाईँहरू दाइसँग दाइको नि केही कुराहरू सुनौँ, बिरामीलाई के कस्तो छ अहिलेसम्म हामीले चाहिँ भेट्न पाइरहेको छैनौँ। अब 12 बजे, कति बजे दाइ?
12 बजे।
12 बजे चाहिँ बल्ल हामी भेट्न पाउने छौँ। अनि अब त्यो बेला चाहिँ हामीले भिडियोहरू लिन पाउँदैन होला जस्तो कुराहरू आइरहेको छ। हेरौँ, तपाईँहरू पनि बुझ्नुहुनेछ। अनि र दाइसँग नि म कुरा गर्छु। अनि के कस्तो हुँदैछ बिरामीको अवस्था उहाँलाई थाहा छ नि त, तैपनि त्यो अहिले भेटेपछिको अवस्था चाहिँ म तपाईँहरूलाई खुलाउने छु। र योभन्दा अगाडि चाहिँ म दाइसँगै कुरा गर्छु। नमस्ते दाइ। अनि अब जतिजनाले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ भन्नु न बिरामीको अवस्था के छ, कस्तो छ?
हजुर, सबैलाई नमस्ते। मेरो नाम सोमबहादुर थापा र जति पनि सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। र अहिले बिरामीको अवस्था अलि जस रिकभर भएको छ भनौँ न, आँखाहरू वरिपरि डुलाउँछ होइन। अनि
दाइ नै के त्यस्तो हुने होइन के, त्यस्तो हुने होइन के, अह कहाँ हुन्छ त्यसरी, हामी छँदैछौँ त, भयो त्यस्तो गर्ने होइन, ठिक हुन्छ। अब सास रहन्जेल आश सबैलाई हुन्छ होइन। अनि अहिले चाहिँ अब धेरै गाह्रो छ, धेरै नै गाह्रो अवस्था भएको कारणले तपाईँहरूसम्म चाहिँ हामीले हात जोड्ने बाध्य पनि भएको हो होइन। अनि कतिजनाले बुझेर अनि मैले जति सक्छु त्यति गरिरहेको छु होइन। अझै पनि आशा छ तपाईँहरूले योभन्दा धेरै पनि सहयोग गर्नुहुनेछ भन्ने। अनि भन्नु अब दाइ दिदीको कस्तो अवस्था अब?
अहिले चाहिँ अब पहिलाभन्दा धेरै ठिक भएको छ होइन। अब हात खुट्टा चलाउने भएको छ, मुख बोल्न खोज्छ, तर यहाँ पल भएको कारणले अलिक आवाज आउँदैन के अरे होइन। अब यो पल पनि अब बिस्तारै बन्द गर्दैछ भने बिहान काउन्सिलमा भनेको थियो। अनि आज चाहिँ नि अब आजदेखि सायद अक्सिजन नर्मलमा छ के अरे, अनि त्यो अक्सिजनहरू निकाल्छ होला सायद आजबाट।
हजुरबाट अब मैले चाहिँ जति आइसकेकोहरू चाहिँ मैले यहाँ रकम पैसाहरू चाहिँ निकालेर ल्याइसकेको छु। अनि जति पनि फेरि म्यासेजहरू आइरहेको छ अनि त्यो अर्को चोटिमा चाहिँ मैले फेरि त्यो नि ल्याउने छु। जति मैले ल्याएको छु अहिले यहाँ चाहिँ कति जति पनि सहयोगीहरू हुनुहुन्छ हामीलाई सहयोग गर्नुभएको छ, जुन मैले भिडियो राखेर अनि जतिजनाले मलाई विश्वास गरेर गरिदिनु भएको थियो उहाँहरूको नाम म भन्छु। सुनिता गुरुङ हुनुहुन्छ पोखराबाट, उहाँले 500, मनिका गुरुङ 300, अनि प्रदीप कार्की 1155, मनु गुरुङ टिकटकबाटै हो है यो सबै चाहिँ, अनि 500, माया गुरुङ दिदी हुनुहुन्छ उहाँले 3000, अनि खिमलाल बुढा मगर 1120, नानी गुरुङ 1100, कुमार मगर 1000, वीरेन्द्र मगर 600, कान्छी दराई हुनुहुन्छ 2500, अनि रेखीराम रिलामी 2000, राज मगर 2040, रोयल तामाङ 1500, टिला थापा 500, सिन्धु थापा मगर 5000। एकजना दाई हुनुहुन्छ, उहाँ दाइले चाहिँ नाम नलिन भन्नुभएको छ, उहाँले चाहिँ 10,000 हालिदिनु भएको छ। अनि रुजन मगर 1111 रुपियाँ, अनि विष्णुमाया दराई 500, रोजिना शेख 510, पूर्णिमा आले 550, दुर्गा लामा 1500, शिला घरती मगर 1000, अनि म मेरो तर्फबाट चाहिँ 5100 मैले चाहिँ उहाँ दाइलाई यो पैसा चाहिँ उहाँलाई उहाँको हातमा जिम्मा लगाउँदैछु। ल दाइ, यो नाम चाहिँ के गर्ने होला, यो नि राख्नु किनकि
यो भोलि म फेसबुकमा हालिदिन्छु।
यो हुन्छ। योहरू चाहिँ मैले अर्को उस ए होइन, यहाँ दुइटा यो निकाल्न पर्ला, यो निकाल्न पर्ला किनभने म यसमा
हुन्छ, म यो सबैको फेसबुक, मेरो फेसबुकमा हाल्छु होइन। मेरो एउटा मगर थापा छ, एउटा सोम सोम छ होइन। मेरो छोराको फोटो छ, मेरो आफ्नै फोटो छ, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ल
र अहिले मैले यो गरेको कारणै त्यो बचाउनलाई हो, बुढीलाई जसरी हुन्छ। अब आफूसँग भएको सबै सकिएपछि बाध्य भएको म यो सोसलमा आउनु परेको।
दाइ हजुर।
त्यही हो, जतिजनाले पनि मेरो त्यो भिडियो हेरेर जतिजनाले पनि सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
अब मैले मेरो आफ्नो व्यक्तिगतबाट गरेको त होइन, तैपनि मेरो आफ्नो पनि त केही कमाइ केही पनि छैन नि त, तैपनि एउटा टिकटकको भरमा मैले सोसियल मिडियामा गर्दा यति धेरै सहयोग पाएँ कि, किनकि मैले चाहिँ जिन्दगीमा पहिलोचोटि चाहिँ यो काम सुरुवात गर्दैछु। र भोलिको दिनहरूमा पनि तपाईँहरूले यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र कोही कसैलाई पर्दा त्यो बेला चाहिँ म हातमा हात साथमा साथ दिएर अगाडि चाहिँ बढ्ने नै छु। र अझै पनि आशा छ, अझै पनि म्यासेजहरू आइरहेको छ। यता जुन यो मैले यो चाहिँ 2 दिनभित्रमा यति चाहिँ कलेक्ट गर्न सकेको हो, अब बाँकी चाहिँ आइरहेको छ, त्यो पनि म अर्कोचोटि फेरि उहाँ दाइलाई फेरि जिम्मा लाउने नै छु। अझै आउँदैछ, तर आशा छ अझै पनि योभन्दा धेरै सहयोग आउनेछ, किनकि तपाईँ हाम्रो सहयोग अनि तपाईँ हाम्रो आशीर्वादले उहाँ दिदीले नयाँ जीवन पाउनुहुन्छ भन्ने आशले चाहिँ मैले सकेको यति गरेँ र सम्पूर्णलाई धेरै धेरै फेरि पनि धन्यवाद भन्न चाहन्छु। र अब हामी चाहिँ अब टाइम हुन लागेको छ, अब बिरामीलाई भेट्न नै जान्छौँ। अनि त्यसपछि के कस्तो हुन्छ फेरि तपाईँहरूसम्म चाहिँ हामी आउने नै छौँ। भन्दा पनि अब कुडी जति खर्च छाना होसी दिने अनि कुडीसम्म खर्च छामु भेट्यौँ। दाइको चाहिँ ससुरा भनौँ न, दिदीको बाबा नि बित्नु भयो क्या, तर दिदीलाई केही पनि थाहा छैन।
ससुरा।
दिदी होसमा आउनुभयो भने के हुन्छ हालत, अनि उहाँको लागि भन्नुको जति कति खर्च भयो भनिदिनु त।
हजुर, उहाँको पनि धेरै भयो। दुईचोटि पहिला सुरुमा ल्याउँदाखेरि मैले यहीँ राखेको हो, जिएमसीमै राखेको, 6 दिन भेन्टीमा राखेर त्यतिखेर पनि समथिङ 200 के जति भएको थियो होइन।
हजुर।
अनि फेरि पछि सन्चो भएर गएपछि फेरि बिरामी भएर आयो। अनि पहिला त्यसपछि मैले हाम्रो यो अन्नपूर्णमा राख्यो। अन्नपूर्णमा पनि अब समथिङ 1.5 जति गएको थियो। अनि फेरि यता फेरि यहाँ पनि ल्यायो, के भन्छ यो त्यो दीर्घायुगमा 24 घन्टामा त्यस्तै दबाई छुट्टै लिएर बेड चार्ज मात्रै 80 जति आएको थियो होइन। दबाई पनि छुट्टै हजुर भनेपछि
भनेपछि दिदीको अब उहाँ चाहिँ बाबा चाहिँ रहनुहुन्न, हाम्रो ठुलो बाबा चाहिँ हुनुहुन्न अहिले।
हजुर। उहाँ छैन अहिले, छैन।
दिदीलाई केही पनि थाहा छैन, दिदी होसमा आएको छैन नि त।
छैन अहिले।
अनि अब चाहिँ दिदीको चाहिँ कति जति खर्च भयो अहिलेसम्ममा?
दिदीको त अहिले मैले टोटल्ली हिसाब गर्दाखेरि समथिङ अहिलेसम्म चाहिँ नि 25देखि 27सम्म गएको छ होइन। अब जो अस्ति मैले दबाईको मात्रै हिसाब गर्दाखेरि 66 दिनमा ठ्याक्कै 10 लाख रुपियाँ गएको रहेछ।
आम्मामामा।
दबाईको मात्रै 66 दिनमा एउटा मान्छेले 10 लाखको दबाई 66 दिनमा खाँदाखेरि कस्तो होला है। अनि अझै बेड चार्जको छुट्टै छ मेरो, फेरि त्यो अपरेसन छ नि, अपरेसन मेरो फेरि धेरै छ, 2,77,800 कति छ मेरो अपरेसनको मात्रै होइन।
हजुर।
डिपोजिट यहाँ मैले राखेको छ के अरे धेरै त होइन, समथिङ 3.5 जति मैले डिपोजिट राखेको छ होइन। अरू चाहिँ नि अब अझै ब्यालेन्स नै छ मैले यहाँ दिनलाई। अरू बाहिर खर्च भएको त अझै छुट्टै हिसाब गर्ने छ गरेर त्यो सबै टोटल मेरो अनुमानमा होइन, मैले टोटल अनुमान गर्दाखेरि अहिले चाहिँ 25देखि 27सम्म गएको छ एकजनालाई, छोरीलाई मात्रै।
अनि तपाईँको व्यक्तिगत भन्दा पनि बाहिरबाट यसरी सहयोग चाहिँ कति जति आयो दाइ?
बाहिरबाट अहिले तपाईँले ल्याइदिनु भएको साइड गरेर समथिङ 200 के जति आयो मलाई।
200 मतलब 2 लाख, 2 लाख।
2 लाख, 2 लाखभन्दा समथिङ 2 लाख 20-30 हजार जति आएको छ। किनकि मेरो पर्सनल साथीहरूले पनि मलाई साथीहरूले पनि धेरै हेल्प गरेको छ मलाई होइन।
पर्सनलले भन्ने मैले देखिरहेको छु।
साथीहरूलाई पनि अब मैले उहाँहरूले नाम खुलाएर खुलाऊ भन्ने कुराहरू चाहिँ मैले फेसबुकमा पनि हालेको छु होइन।
हजुर।
नाम नखुलाऊ भनेको मैले नहालेको पनि छु होइन। त्यही भएर अहिले चाहिँ अब बाहिरबाट आएको समथिङ 2 लाख, 2 लाख साढेसम्म भनौँ न, त्यति चाहिँ मलाई आइसकेको छ। पुरै रेकर्ड छ मेरो उसमा होइन। एकाउन्टमै आएको छ मेरो, एकाउन्टमा पुरै रेकर्डै छ होइन। म भोलिको दिनमा सन्चो भएर गएपछि अलिक फ्रेस भएर मैले सबैको डिटेल निकालेर चाहिँ सबैको नाम म लिएर तपाईँहरूको सामु भिडियो बनाउने नै छु।
ल साथीहरू, आशा छ अझै पनि तपाईँहरूले जति सक्नुहुन्छ सहयोगी मनहरूसम्म यो भिडियोहरू पनि सेयर गर्न सक्नुहुनेछ। अनि जतिजनाले यहाँसम्म सहयोग गर्नुभएको छ फेरि पनि धेरै धेरै धन्यवाद। अब हामी चाहिँ बिरामीलाई भेट्न जाँदैछौँ, अनि त्यसपछि के हुन्छ म तपाईँहरूलाई अपडेट गराउनेछु।
हवस् त, नमस्ते।
अहिले चाहिँ म भाइको रुममा आइसकेँ हस्पिटलबाट निस्केर। अनि हामी चाहिँ घरबाट म र नानी आएको थियौँ। अनि हामी अहिले भाइको रुममा आछौँ। अनि त्यसपछि म दिदीलाई नै भेट्न गएँ। अनि त्यहाँ चाहिँ फोटो भिडियोहरू बनाउन चाहिँ पाएन, दिनुहुन्न रहेछ अनि नपाउँदो रहेछ। अनि त्यही भएर हामीले चाहिँ फोटो भिडियो ल्याएन। तर तपाईँहरूले जति यो फोटोहरूमा देख्नु भएको छ नि, यो अघिल्लो फोटोहरूमा दिदीको अवस्था चाहिँ त्यस्तै छ। अनि दिदीले चाहिँ मान्छे नै त्यस्तो राम्रोसँग चिन्नु भएको छैन। अनि बोलाउँदाखेरि चाहिँ कतिचोटि बोलाउँदा बोलाउँदा एकचोटि आँखा यता आँखा यसरी घुमाउनु भएको थियो। अनि आँखा घुमाएर अनि एकचोटि बोल्नु लागेको जस्तो गर्नुभएको थियो, त्यति हो। तर दिदीको अवस्था एकदमै नै कस्तो गम्भीर अवस्थामा हुनुहुन्छ, बोल्न स्थिति म सोच्दा पनि कस्तो कस्तो भइरहेको, मलाई आँसु नै आयो कि बाहिर निस्किँदा। अब दिदीको अगाडि रुन त भएन, तर आँसु आयो मेरो, किनभने दिदीको अवस्था हेर्नै नसक्ने खालको छ क्या। मान्छे हड्डी छाला बाहेक केही छैन मान्छे, तैपनि होसमा केही छैन। अक्सिजन चाहिँ अहिले नर्मल खर्कै राखेछ त भन्नुभयो, तर दिदीको अवस्था एकदमै नै गम्भीर अवस्था अहिले। अनि फेरि पनि म तपाईँहरूसँग हात जोड्छु, सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेसम्म जतिजनाले सहयोग गर्नुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि म आशा गर्छु तपाईँहरूले यो भिडियोलाई सेयर गरेर सहयोगी मनहरूसम्म फेरि पुऱ्याएर योभन्दा धेरै सहयोग चाहिँ हामीले जुटाएर उहाँलाई फेरि हामीले नयाँ जीवन फेरि दिन सकौँ भन्ने चाहिँ भगवान्सँग नि यही प्रार्थना छ। र तपाईँहरू कतिजनाले सोधिराख्नु भएको थियो कसरी भएको भनेर। अनि उहाँको चाहिँ बाइकमा पछाडि बसेको रे, बाइकबाट खसेर यति ठुलो चोट लाग्ने त सम्भवै छैन। त्यो बाइक एक्सिडेन्ट त्यो ठोकिएको पनि होइन, तर बाइकबाट चाहिँ खसेको भनेर बाइक यहीँ मान्छे यहीँ थियो अरे, तर मैले आँखाले पनि देखेको छैन। तैपनि यो कुराको चाहिँ पछि नै हुनेछ। तर हामीले मेन कुरा चाहिँ बिरामी मान्छेलाई चाहिँ हामी सन्चो बनाउनेतिर चाहिँ लाग्दैछौँ। र उहाँ दिदीको चाहिँ दुईजना छोराहरू छ, अनि एउटा अलि सानै छ, एउटा अलि ठुलै छ। अनि दाइलाई देखेँ भेटेँ। अनि मैले चाहिँ जति पनि यो रकमहरू लिएर आएँ नि, सबै टिकटकको साथीहरूले यति धेरै सपोर्ट गर्नुभयो, अनि धन्यवाद छ फेरि पनि। अनि फेरि पनि तपाईँहरूले भिडियो सेयर गरी तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ आशा गरेको छु।
अहिले चाहिँ हामीले 43,090 चाहिँ दाइलाई बुझाइसकेका छौँ।
अनि त्यही हो साथीहरू, अब अहिले चाहिँ फेरि आएको छ, अलिअलि सहयोगहरू आइरहेको छ। त्योहरू चाहिँ मैले फेरि अर्कोचोटि भेट्दाखेरि मैले त्यहाँ नामहरू कतिजनाको नामहरू आएको छैन होला, कतिजनाले चाहिँ नाम नलेख्नु पनि भन्नुभएको थियो। अनि आधाको चाहिँ फेरि म अहिले चाहिँ सुरु गर्दैछु, जम्मा गर्दैछु। सबैजनालाई धेरै धेरै धन्यवाद। र सबैजनाले भिडियो चाहिँ सेयर गरेर सहयोगी मनहरूसम्म पुऱ्याएर हामीले चाहिँ उहाँलाई तपाईँ हाम्रो आशीर्वाद, तपाईँ हाम्रो सानो सहयोगले उहाँको चाहिँ हामीले नयाँ जीवन फेरि हामीले ल्याउन सकौँ। यही हो, सबैजनालाई धन्यवाद। म यहीँ अन्त्य गर्न चाहन्छु। बाई साथीहरू, रुन मन लागिरहेछ मलाई।